नमस्कार अनि स्वागत छ मेरो भगवान रूपी दर्शकबिनहरू आजको भ्लगमा। आज म तपाईहरूसँग जीवनको रङ केशरीको त्यो पाटो बाँड्न चाहन्छु जुन हामीले एपिसोड 37 मा देख्यौँ, जहाँ एउटा नारीको मन सङ्घर्ष र आत्मबल गहिरो तरिकाले झल्किएको छ। अनि यदि पहिलोचोटि तपाईहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै सम्पूर्ण जीवनको रङ केशरीका कलाकारहरूलाई सम्मान गर्दै तपाईहरूको माझमा यो भिडियो राखेको छु। सुरुवातदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
साथीहरू, जीवनको रङ एपिसोड 37ले चाहिँ मेरो मन छोयो, हजुरहरूको पनि मन छोयो होला। साँच्चीकै जीवनको जिन्दगीले कहिलेकाहीँ यस्तो मोडमा पुर्याइदिन्छ कि जुन कुरा बोल्न सकिँदैन तर मन भित्रभित्रै चाहिँ आँधी जस्तै गरी चलिरहेको हुन्छ। हो, सिर्जना अहिले त्यस्तै मोडमा पुगेकी छिन्। अब सिर्जनाले दुईवटा बाटोहरू रोज्नु पर्ने हुन्छ। एउटा बाटो सबै कुरा सहेर चुपचाप लागेर बस्नु, अर्को भनेको आँट गरेर साँचो र सत्यको बाटोमा उभिनु पर्ने हुन्छ। हो, साँच्चीकै म भन्छु साथीहरू, एउटा आजको भागमा सिर्जनाको जुन कुरा नबोले पनि अनुहारले चाहिँ सयौँ शब्दहरू बोलेको जस्तो चाहिँ मलाई लागेको छ गाइजहरू। र अनि मलाई यो कुरा पनि थाहा छ कि परिवारको टुक्रिएको विश्वास, आत्माको अपमान, हैन, भावनाको अपमान, आत्मसम्मानको लडाइँ, यी सबै कुरा मैले पनि भोगेको छु दर्शकबिनहरू। त्यसैले म भन्छु कि साथीहरू, केशरी एउटा टेलिसिरियलका पात्र मात्रै होइनन्, उनी त एउटा समाजको ऐना हो, ऐना गाइजहरू है। मलाई चाहिँ आज त्यस्तो लाग्यो। र अब यो जुन 37 भागमा आफूलाई एउटा आत्मबल दह्रो बनाएर प्रतिकार गरेर आफूले सुरक्षित स्थानमा प्रवेश गरेका छन् र 38 भागमा चाहिँ के हुन्छ होला त? केशरीमा सिर्जनालाई सुरक्षित हुन्छ या हुँदैनन् भन्ने कुरा थाहा पाउनको लागि गाइजहरू तपाईँहरूले चाहिँ अवश्य पनि जीवनको रङ केशरी 38 भाग चाहिँ हेर्न नछुटाउनु होला। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर मलाई सपोर्ट गरिदिनु होला, किनकि म अगाडि बढ्नको लागि हजुरहरूको साथ र सपोर्ट मलाई चाहिन्छ। म व्हिलचेयरमै बसेर तपाईँहरूलाई यस्ता यस्तै रिभ्यू भिडियो भ्लग लिएर भेट्ने बाचाका साथै म बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।